Let's guys, welcome to my new vlog. अहिले चाहिँ रातिको भन्दा नि बिहानको 5:30 भइसकेको छ होइन। अब म चाहिँ यसो ब्रेक भयो, अहिले तिनजना हो, तिनजना काम गरेर हुन्छ नि त। तिनजनामा चाहिँ अनि जस्तो पालापिलो बस्दाखेरि 1 घन्टा जति के के हुन्छ, के अरे ब्रेक हुन्छ क्या। अनि त्यो ब्रेकमा चाहिँ म चाहिँ यसो बाटोतिर निस्केको छु। बाटोतिर निस्किनुको कारण चाहिँ अब मैले घरतिर भनेर हुन्छ त फोन गर्दाखेरि मम्मी बाबालाई, अनि के अरे अनि नाइटको काम हो, राति गरेर राति जान्छु अनि दिउँसो चाहिँ स्कुल जान्छु। अब बिदाको दिन शनिबार र आइतबार चाहिँ अनि घरमै हुन्छु। अनि राति काम हुन्छ भन्दाखेरि चाहिँ भन्नुहुन्छ नि त, अब के अरे केयर गर्नु अनि के अरे दायाँ बायाँ यताउता बेला बेला नहिँड्नु भन्नुहुन्छ नि त। सबैको अब घर फ्यामिलीलाई अब नाइट काम छ कि रातिको काम छ भन्दाखेरि त सबैको फ्यामिलीहरू परिवारहरूले सम्झाउने नै त्यही हो नि त होइन। अब त्यो सबैले सम्झाउँछन् पनि, त्यो हो पनि एक किसिमको अब माया दया, अब सबै आफ्नो भइहाल्छ नि चिन्ता होइन। त्यो हो, त्यसको लागि चाहिँ अब राति चाहिँ यस्तो हुन्छ, बाटोघाटोहरू यस्तो हुन्छ भनेर चाहिँ गएर क्या। अब हिँड्न यस्तो उता उता यताउता डरसर हुँदैन, अब रातभरि गाडी यताउता चलिरहेको हुन्छ भनेर विशेष गरी घर परिवारलाई यो रातिको माहौल यस्तो हुन्छ भनेर यो भिडियो बनाएको क्या। अब त्यही हो, हेर्दै गर्नु होला। म चाहिँ कहाँसम्म हुन्छ एकछिन माथिसम्म जान्छु सोचिरहेको छु। यो कस्तो चिसो मौसमको बेला यस्तै हो क्या, चिसो चिसो छ। लगाएर आएको, भित्र लगाएको, तर चिसो हुँदो रहेछ कि कस्तो। बिहान चाहिँ, बिहान चिसो, ए चिसो मौसम छ कि अहिले चाहिँ। कस्तो हावा चलिरहेको छ, सिर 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 हावा चलिरहेको छ। ला जाइरो चाहिँ बोकेको छैन, केस पुलिसले समात्यो भने चाहिँ अब पुलिसले, यहाँको पुलिस तर ऊ छ के अरे त्यस्तो ऊ त हुँदैन क्या, हार्ड हुँदैन। नेपालको भइदिए एकैचोटि किन भयो किन के गरेर गरिहाल्थ्यो होला। र यहाँको पुलिसले इनकेस समातिहालेछ भने पनि होइन, अहिले चाहिँ त्यहाँ मिसेस के अरे म काम गरिरहेको ठाउँसम्म चाहिँ लान्छु, किन भन्दा मेरो ब्यागमा छ नि त जाइरो। जाइरो चाहिँ एनी how बोक्नै पर्छ क्या। अब त्यो सधैँ समात्छ भन्ने कुरो हुँदैन, तर पायो भने ट्याक्क रोकिहाल्छ कि समातिहाल्छ। त्यो यहाँको पुलिसहरू त्यस्तै छ। अस्ति म एक दिन के अरे कहाँ इन्टरभ्यू दिन गएको थिएँ स्कुलको, नयाँ स्कुलको लागि। त्यो नयाँ स्कुलहरूको पनि कहानी छ, कहानी त्यो पछि सबै कुराहरू भइसकेपछि सुनाउँछु। त्यतिखेर चाहिँ नयाँ के अरे ऊ दिन गएको थिएँ, इन्टरभ्यू दिन गएको थिएँ। त्यो दिन चाहिँ शनिबार परिरहेको थियो क्या, शनिबार परिरहेको थियो। म फोन गर्दै बाटोमा सुई सुई आफ्नै पारामा हिँड्दै थिएँ होइन, आफ्नै पारामा हिँड्दै थिएँ, कहाँबाट साइकल चढेर आएर रहेछ पुलिस लेडिज चाहिँ, ट्याक्क रोक्यो। अनि त्यसपछि अनि रोकेर अनि सुनिमासेन भन्छ। अनि म त केही त गरेको थिएन, किन आयो भन्छु त। अनि पछि सब जाइरो बोकेको छस् के अरे, अँ बोकेको छु भनेको। अनि त्यसपछि अनि अरूको कार्ड बोकेको छस् कि भनेर अनि पर्समा हेर्छ क्या। अनि पर्समा अरूको कार्ड बोकेको छस् कि भने छैन भनेको। अनि हेर्न दिएँ क्या, पर्सै दिएँ। अनि हेऱ्यो। अनि त्यसपछि लास्ट किन भनेको त। अनि पछि त ए आज बिदाको दिन चाहिँ अनि कोट प्यान्ट लगाएर कोही हिँडेको हुँदैन, बिदाको दिनमा कोट प्यान्ट लगाएको देखेँ, त्यही भएर रोकेको, सरी है पो भन्छ क्या। त्यस्तो त्यस्तो हुन्छ क्या यहाँ चाहिँ। फेरि हाम्रोमा भइदियो, नेपालमा भइदियो भए के बिदाको दिन न सिधाको दिन पुरै सरकारी गाडी लगेर होइन, सरकारी सेतो प्लेट ढल्काउँदै कहाँ कहाँ जानु छ, त्यस्तो केसहरू आउँछ नेपालमा। अब यहाँ चाहिँ अब बिदाको दिन कोट प्यान्ट लगायो भनेर अब गऱ्यो क्या, समाते। त्यही हो, चिसो छ एकदमै अहिले चाहिँ, चिसो यस्तो चिसो छ। अब त्यही हो, यता अब हुन त हुन्छ, अब नहुने भन्ने होइन। अब के अरे सिक्योर के अरे कन्ट्री भन्ने बित्तिकै अब सबै कुरा हुँदैन भन्ने त होइन, कहिलेकाहीँ हुन्छ, तर कुना कन्द्रामा कहिलेकाहीँ हुन्छ, त्यो हो, हुन्छ नहुने होइन, रिस्क त हुन्छ। अब त्यही त यहाँको केसहरू त सुनिन्छन्, सुनिन त खालि खुब चक्कु हानेको, लुटपाट गरेको त्यस्तो सुनिन्छन्, सुनिन त। तर त्यस्तो छैन यतातिर, राम्रै छ। जे होस् यस्तो उज्यालो हुन्छ बाटोघाटो, मान्छेहरू हिँडिरहेको हुन्छन्। आज अस्ति अस्ति पहिला पहिला 5 बजे पनि अलि अँध्यारो हुन्थ्यो, आज चाहिँ अलि उज्यालो भएछ आजभोलि चाहिँ। अनि कुन टाइममा चाहिँ अनि 5 बजे पनि छर्लङ्ग उज्यालो हुन्छ क्या।
5 बजे अनि 5:30 बजीतिर त घाम देख्न थालिहाल्छ कि। त्यही हो, let's see, हेर्दै गर्नु होला, रातिको माहौल म देखाउँदैछु। ओके, म ऊ त्यो पुलमाथि जान्छु एकछिन एकछिन, त्यहाँबाट यस्तो दुइटैतर्फ हेर्नु पऱ्यो माहौल कस्तो बाटोको हो के भ्यू होइन। त्यो चिसोले नसकिने रहेछ, कस्तो हावा चलेर हातै पुरै, अब यो मोबाइल समात्नै नसकिने कस्तो भयो क्या, चिसो भइसक्यो। त्यही हो, विशेष गरी यो भिडियोले बनाउनुको कारण चाहिँ मम्मी बाबालाई के अरे होइन, बाटोघाटो यस्तो हुन्छ, राति पनि हिँड्न त्यस्तो डर हुँदैन भन्नको लागि हो। त्यही हो, अब सधैँ गरिराख्नुहुन्छ नि त, सोधिराख्नुहुन्छ, अब नाइटको काम हो भन्नुभयो अनि चिन्ता गरिराख्नुहुन्छ क्या, त्यही भएर चिन्ता नगर्नुहोस्। यस्तै हो यहाँको काम चाहिँ, राति लागि भयो कि के हो। त्यही हो, यहाँको नाइट भ्यू यस्तो छ। आहा, कता फोटो त हानौँ एउटा। ओ यहाँ यो गाडीहरू चलिरहन्छ, ए हिँड्या हिँडे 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 जति मान्छे नि हिँडे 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 हुन्छ। अहिले चाहिँ अलिक कम हिँडिरहेको रहेछ। यता पनि रमाइलो छ। यही हो, अब उज्यालो हुँदै आइसक्यो। त्यही हो, हाम्रो जो जतिले हेर्दै हुनुहुन्छ अब होइन, यहाँको अवस्था यस्तै छ, यस्तै हो, ठिकै हुन्छ, त्यस्तो डर लाग्ने चिन्ता मान्न पर्ने खासै अवस्था देखिँदैन, राम्रै हुन्छ, बाटोघाटो उज्यालै हुन्छ होइन, राति पनि लाइटै लाइट हुन्छ। कुना कन्द्रा कतै गल्ली सल्लीमा चाहिँ अब त्यस्तै हो, अँध्यारो भइहाल्छ। यतातिर अलिक डर भन्ने हो, त्यहाँ पनि भयो नि खासै त्यस्तो चाहिँ हुँदैन अहिलेसम्म चाहिँ। अब आफूले थाहा पाएको हुन्छ कि सुनिनु त सुनिन्छ नि, अब कस्तो कस्तो न्युजहरू सुनिरहेको हुन्छ, तर पनि अहिलेसम्म जे होस् भगवान्को कृपाले, आफ्नो मान्य गुन्य देवी देवताको कृपाले भनौँ के भनौँ, सबै राम्रै छ होइन, चलिरहेछ, यस्तै छ। यो चाहिँ पुलको यताउता पनि यहाँ पनि के अरे गाडी चलिरहन्छ यता पनि। यो चाहिँ हाम्रो कोटेश्वर, यो कोटेश्वरमा त छैन क्या, यता उता के अरे के भन्छ त्यसको नाम बिर्सिसकेँ, ए कलङ्की जस्तो छ कि यो चाहिँ अन्डरग्राउन्ड, यहाँ चाहिँ अन्डर मुनिबाट पुल मुनि, अनि त्यता यताउता साइडमा चलिरहन्छ। आजकल चाहिँ कस्तो रुखहरू चाहिँ कस्तो